साथीहरू, तपाईहरुले पनि अस्तिको बिहिबारको दिनमा हामी जसरी नै तपाईहरुले एन्ट्री गर्नुभएको थियो अथवा बुधबारको दिन हजुरहरूले पनि एन्ट्री गर्नुभएको थियो भने त्यो कम्पनीहरूले कति कम्पनीले कमार दिए, कति कम्पनीहरूले चाहिँ सोचे जस्तो रियाक्ट गर्न सकिरहेको छैन मार्केटमा, यानि कि जेनजी स्टकले लगभग फेल खाइरहेको छ। र हजुरले मैले पनि बिट गरेको केही स्टकहरू थिए हैन, ती स्टकहरूले चाहिँ थोरै थोरै एउटा मुनाफा चाहिँ दिएको छ, भोलि खातामा आउँछ। अब हामीले चाहिँ के कस्तो स्ट्राटेजी बनाउने, के बजारमा हामीले सोचे जस्तो बिट भएर त भन्ने क्वेसनहरू चाहिँ हामी गर्नेछौँ है त। सो -10 अङ्कले बजार घटेको छ। आज हेर्ने भने चाहिँ केही हाइड्रो सेक्टरहरूले बिहानबाट राम्रो पर्फर्मेन्स एकदमै राम्रो थियो, त्यसमा हामीले कुनै पनि खोट लाउने विषय थिएन। तर अन्तिममा हेर्ने भने चाहिँ अलिअलि तपाईँको चाहिँ हुन्न बिबिसीहरू ट्रेडिङ स्टकहरूले र होटल सेक्टरहरूले चाहिँ मार्केटलाई अलिकति गाह्रो बनाएको हो कि भन्ने यहाँ प्रश्न क्लियर पनि देख्न सक्नुहुन्छ। होटल र ट्रेडिङले गर्दाखेरि चाहिँ अलिकति गाह्रो र मेनुका केही जेन्जीहरू मुभमेन्ट स्टकहरूले चाहिँ एउटा फल्स क्रिएट गराएको छ। र हामीले चाहिँ बजार 2700 भन्दा माथि जान्छ र अझै 2700 आज 15 भन्दा चाहिँ माथि जान्छ बजारमा एउटा एक्सपेक्ट चाहिँ त्यति गरेको थियौँ, तर बजार जान सकेन। यति -10 को रेसियोमा देख्न सक्नुहुन्छ बजारमा। सो अबको बजारमा हेर्ने भने एउटा क्यान्डल बनेको छ। अब भोलिको दिनमा पनि हरियो बनेन भने चाहिँ ट्रेलिङ स्टप लस हिट गर्नुपर्ने हुन्छ मैले चाहिँ, किन भन्दाखेरि मैले 2850 सम्म बजार जान्छ भनेर किनेको स्टक र मैले भनेको जस्तो भएन भने कि साउमा कि घाटामा त बेच्नै पर्ने हुन्छ, किन भन्दाखेरि म ट्रेडर्स हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ भोल्युम वाइजमा एकदमै भोल्युम खासै सोचे जस्तो भोल्युमको मुभमेन्ट भयो, तर एउटा नेगेटिभ पोइन्ट भएको कारणले गर्दा अलिकति मन कता कता खल्लो भएको छ। सो भोलिको दिनमा एउटा अन्तिम आशा छ ग्रिन हुने, र भोलि पनि तपाईँको चाहिँ ग्रिन क्यान्डल बनेन भने हामीले के गर्छौँ भन्दाखेरि हामीले केही हिजो अस्ति अथवा बिहिबारमा किनेको सेयरहरू तपाईँको चाहिँ एउटा प्रफिट, थोरै प्रफिट छन् केही कम्पनीहरू, होइन भने तपाईँको चाहिँ थोरै लसमा भए पनि म बेचेर फेरि पनि क्यासमा बसेर रिट्राई गर्नेछु भन्ने एउटा आश गरिरहेको छ है। सो भोल्युम वाइजमा हेर्ने भने पनि ठिकै छ र भोलिको दिनमा तपाईँको 2700 माथि जान सकेन भने यो हाम्रो लागि एकदम विडम्बना पनि हुनसक्छ है। 2690 सम्म हामी वेट गर्छौँ र म भोलिको दिनमा पनि 2690 र 2680बाट नेप्से तलै जान्छ भने म पनि बेचेर केही सेयरहरू निस्किने प्लानिङ गरिरहेको छु। र हाइकेन्सीमा जाने तपाईँहरू हाइकेन्सीमा जानुहोस् यसरी होइन, हाइकेन्सीमा यो ग्रिन देखाइरहेछ, हाइकेन्सीमा रेड हुन थाल्यो भने चाहिँ हजुरले बुझ्नुहोस् कि अब दाल कुछ भनौँ न तपाईँको चाहिँ दालमै कुछ काला आयो भने जस्तो तपाईँको चाहिँ फियर देख्न सक्नुहुन्छ। खासै राम्रो मुभमेन्ट दिएको छैन, त्यही पनि भोलि अन्तिम एउटा आशा छ र भोलिको दिनमा फेरि 2700 भन्दा माथि जान्छ, 2720को लेभलमा छ भने मजाले एन्ट्री गर्न सक्नुहुन्छ। मैले पनि अस्ति नै त्यही नै भयो, अहिले म अलिकति आफैलाई पनि फेलियर हुन्छ कि भनेर डर लागिरहेको छ। र यो ग्रिन क्यान्डलमा मैले पनि उठाएको थिएँ होइन, यो ग्रिन क्यान्डलको रेसियोमा पनि हामीले उठाएको हौँ, कतिले धेरै साथीहरूले उठाउनु पनि भयो, मैले देखेको कारणले गर्दाखेरि धेरैले बिट गर्नुभयो। हामीले यो लेभलतिर उठाएको स्टकहरू चाहिँ ट्रेलिङ स्टप लसमा हिट गर्न खोजिरहेछ है। सो हामी होइन सर भोलिको दिनमा मजाले हेर्छु भन्नुहुन्छ भने एकदमै राम्रो शुभ सङ्केत पनि देखिन्छ। तर अब के गर्ने, ट्रेडिङ हो, ट्रेडिङ गरिसकेपछि त कि त आउँछ कि त 100 रुपियाँ आउँछ कि त 5-10 रुपियाँ जान्छ भन्ने हिसाबले नि खेलेको स्टक हो। त्यो कारणले गर्दाखेरि मैले पनि त्यसरी नै ट्रेड गर्नुपर्ने हुन्छ। र यो चोटिको ट्रेड यदि फेल भयो भने भोलि हरियो बनेर माथि जान सकेन भने ठिकै छ, अर्को नेक्स्ट टाइम पनि हामी रेडी हुनुपर्ने हुन्छ। र अथवा त्यो कम्पनी राखेको राखेको गरेर ए जेसुकै होस् भनेर चुप लाएर चाहिँ बस्नु हुँदैन। त्यसै गरेर चाहिँ धेरै मान्छेहरू घाटा हुन्छन् र फेरि पनि सेलर्सहरू चाहिँ अलिकति इन्ट्रेस्टेड भएका छन् कि भन्ने अलिकति मधुरो भएको थियो। सो आजदेखि फेरि इन्ट्रेस्टेड हुन खोजेका छन्। सो फेरि एउटा भनौँ न रिभर्सल आएछ भने त बिट गर्न सकिहाल्छ। सुपर ट्रेन्डको चाहिँ हजुरको 2675सम्म हेर्न सकिन्छ भन्ने देखिन्छ। हजुरहरूले 2675सम्म मजाले हेर्न सक्नुहुन्छ, त्योभन्दा तल गइदियो भने डरमर्दो हुन्छ। र भोलिको दिनमा बोलिन्जर ब्यान्डबाट पनि 2900 2600 तपाईँको भनौँ न 93 अथवा 2690बाट तल गयो भने गाह्रो बनाउन सक्छ। यदि हजुरहरूलाई कन्फ्युज भइराख्नु भएको छ के गर्ने कसो गर्ने कसरी जाने अगाडि भन्ने कुरा छ। सो आज सोचे जस्तो बजार भएन, 2700 भन्दा माथि भएको थियो भने हामी सेफ फिल गर्थ्यौँ, तर 2700 भन्दा माथि जान सकेन। र भोलि एउटा अन्तिम चरण छ, भोलिको दिनमा ग्रिनको मुभमेन्ट राम्रो बनिदियो भने चाहिँ हाम्रो बजार अझै पनि बुम बुम हुन सक्ने सम्भावना देखिन्छ। भएन भने चाहिँ फेरि पनि हामीले ट्रेलिङ स्टप लस बिट गर्नुपर्छ कि जस्तो देखिन्छ। र जसमध्येमा मैले ओदर सेक्टरको एनआरआइसी मन परिरहेको थियो र केही सेयरहरू एनआरसीहरू पनि बिट गरिरहेको पनि हो, हामीले ग्रुपले पनि उठाएका छन्। सो यसबाट फेरि पनि हामीले मुनाफा कमाउन सक्छौँ कि भन्ने ठुलो आशा राखेको छ। र इन्भेस्टमेन्ट किनेको छु मैले, अरू कुनै पनि किनेको छुइनँ। इन्भेस्टमेन्टमा त्यही एनआरआई।